सिमी रोप्ने मेरो कार्यक्रम भइरहेछ। अब के गर्नु त हैन, अब फेरि पछि अरूलाई म्याउ म्याउ गर्नु भएन, देऊ देऊ भन्नु भएन, आफ्नो सक्दो त आफै गर्नु पर्यो, एकजना भए पनि दुईजना भए पनि। त्यही भएर म चाहिँ आज सिमी बिउ तयार गर्दैछु अहिलेलाई। अब अहिले एकछिनमा अलिकति मल लान्छु अनि लगेर रोप्छु। अनि त्यहाँदेखि यो सिमी चाहिँ कहिलेतिर पाक्छ भने दसैँतिर हरियो खाने बेला हुन्छ। फेरि यो हेर्दाखेरि हड्डी पसेको जस्तो हुन्छ, तर यसको पकाउँदाखेरि चाहिँ हड्डी हुँदैन। अनि दसैँतिर हरियो खानुपर्छ। अनि त्यहाँदेखि यस्तो हामी जस्तो यसरी दाल खानु मन छ भने यसरी, त्यहाँदेखि अलिक पछिसम्म राख्नुपर्छ, कार्तिक मङ्सिरसम्म। मिठो हुन्छ यसको दाल, कस्तो मिठो हुन्छ, चिप्लो चिप्लो। अनि अब यसरी गर्नुपर्ने छ हौ, यो यसो यसो गर्नुपर्छ, नभए त यसरी रहेको हुन्छ कि एउटा एउटा यसरी रहेको हुन्छ। यसरी गर्नुपर्छ साथी हो। के गर्नु, आज दिन फेरि कस्तो दामी भएछ नि, घाम लागिरहेछ, त्यही भएर म चाहिँ लु घाम लागेको चाहिँ मच्चिन्छु मच्चिन्छु, म आजै गर्छु भनेर। भोलि फेरि मेरो बेग्लै काम छ, पर्सि अब सुँगुर बाख्राको चारो गर्दै हुन्छ। अब आज चाहिँ अघि एक बारी चारो ल्याएँ अनि अब पुग्छ। यहाँ छ यो अलिकति रोप्छु। अनि अस्ति नै एकजना भाइले पठाइदिनु भएको छ, यस्तै बिउ होला जस्तो लाग्छ मलाई चाहिँ, यसको गेडा हेर्दा, दाना हेर्दा। अरू त्यो पनि थोरै रोपी हेर्नु पऱ्यो, हाम्रोमा हुन्छ कि हुँदैन। अनि त्यहाँदेखि यति भयो साथी हो सबै गरी मेरो यो सिमी चाहिँ। के चाहिँ डालो? होइन, अघि भेटेँ। यो चाहिँ अब हामी म रोप्छु, रोप्नु चाहिँ म यति जति मात्रै रोप्छु होला म, यति जति, यति यतिले पुग्छ। हामी दुईजनालाई यहाँनिर चाहिँ अब आमा र म तिहुन खानुपर्छ बर्खाभरि, ए हिउँदोभरि, ए के को हिउँदोभरि हौ, अब दसैँदेखि चाहिँ तिहुन खाएर राम्रो तरकारी। अनि बिहानतिर यसो गऱ्यो, पानीमा भिजाइराख्यो, बिहान बेलुका पानीमा भिजाइराख्यो, अनि सुँगेको हुन्छ, अनि बिहान पाक्नु छिटो हुन्छ साथी हो मेरो। पुग्छ अहिले साउनभरि त, अब साउनभरि केलाइसकेको सिमी यति भएको छ। यो झन्डै दुई पाथी जति छ, कस्तो राम्रो छ नि, राम्रो खालको छ साथीहरू। अब अघिको सिमी रोप्नु हिँडेको म चाहिँ सिमी बोकेको छु। कोदालो डोको र कोदालो यहाँ छ, यहाँ छु। जाने तल मल लानु छ, मल चाहिँ वाह दामी हावा आयो। अब जानु पर्यो।
मल लाने ठाउँ यता छ, मल भएको यता छ है साथी हो। मल चाहिँ हुन्छ हाम्रो बाख्राको खोर। यो हो हाम्रो मल चाहिँ यहाँ छ बाख्राको, उसको यो बाख्राको भन्छ क्या यसलाई चाहिँ। अनि यसले सिमी दामी उम्रिन्छ। म यसरी गर्छु। पन्जा सन्जा लाउने चलन छैन, मलाई त अल्झाउँछ। त्यही भएर भात खाने बेलामा दामी धुने हो, बरु हात ब्रसले लाएर। अब के गर्नु त अनि, अब आफूलाई नआएपछि झ्याउ लागेपछि होइन। एक त लानु पर्यो। एक्लै हो, जे गर्दा नि यहाँ एक्लै गर्नुपर्छ, गाह्रो छ हौ। यो फेरि बाख्राको उसको भुत्ला झरेर केही छैन, सेतो खालको बाख्राको भुत्ला देखिन्छ नि त, अर्को अर्को चाहिँ देखिँदैन। यतिले पुग्छ। खाने त आमा र म मात्रै हो। अब बाउ त याक्से रोप्नु गइगयो, अब के गर्नु र, भएको त आमा र म, अरू उता काठमाडौँतिर छ, उनीहरूले खाँदैन, अब भ्याए पो खान्छ, के गरेर खानु होइन। मल बोकेर हिँडेको अब बारीतिर। यस्तो छ हाम्रो वरिपरि। घाम लागेको छ तर हावा पनि दामी चलेको छ। फेरि यहाँ चिप्लो छ, लडेर मेरो हात आज बाँधेको पनि छुइनँ। सिमीको बिरुवा यहाँ छ। इष्टे लु बल्ल रोडमा पुगियो। मेरो डोको र मल यहाँ छ, यसरी बोक्यो हिँड्यो। यहाँ रोडको पानी चाहिँ सबै हाम्रो बारीमा जान्छ। अनि कोदो चाहिँ हामीले रोपिसकेको, कोदो रोपेको नि भिडियो बनाऊँ भनेको, तर साथी हो पानीले त बन्द दिएन। आफूसँग भने मोबाइल बाहेक केही एउटा छैन। अनि मेरो बारी बिसाउँछ। आइयो पसिना आइसक्यो। यहाँ राख्छु सिमी। अब खनेको नि देखाउँछु, रोपेको देखाउँछु ल। अब खन्नलाई रेडी। यो चाहिँ अस्ति यहाँ कोदै थियो नि त, अनि यहाँ कोदो बारीमै गरेको, तर राम्रो छ यो साथी हो। यसरी गर्नुपर्छ। हामी सिमी यसरी रोप्छौँ, पछि कम्ता फल्दैन खोइ। अब मान्छेले फुल्छ र कम्ता गर्नु राम्रो छैन हौ फेरि।
गाउँमा चाहिँ साह्रै पानी नि पर्छ, फेरि एक महिनामा घरमा झार चाहिँ दुईचोटि तिनचोटि उखाल्नु पर्छ, कम्ता साह्रो हुँदैन हौ। यहाँनिर यसरी मल लगाउने ठाउँ गहिरो गहिरो बनाएको छु खनिसकेर। यति हो, यति धेरै छैन, यस्तै अलिकति मात्रै छ, दुई तिन मुठी अट्ने मात्रै ल, दुई तिन मुठी अट्ने मात्रै। अब मल लाउँछु अनि मल लाएर रोपेको देखाउँछु। साथीहरू, हामी मल चाहिँ यसरी लाउँछौँ होइन, देखिँदैछ छैन थाहा छैन। यसरी लाउने हो, यसरी लाउने हो। अगाडि डल्लो डल्लो खनेर राखेको छ, पक्क पक्क लाउने हो। यसरी लाउने। अनि लगाइसकेपछि सिमी फेरि यसरी। ल, यस्तै हो साथी हो मेरो सिमी रोपाइ। अनि यसलाई यस्तो गर्ने हो, यो पुर्ने हो यसरी। यसरी साथी, खै साह्रो पुर्यो भने त फेरि आमाले भनेको उम्रिँदैन अरे। ल, रोपिसकियो। यो किला गाडेकोदेखि यता अर्को बिउ, त्यहाँदेखि उता अर्को बिउ, पर खाली ठाउँमा चाहिँ मुला रोप्ने। अब सकिएको। मेरो चाहिँ सिमी रोपिसक्दा यस्तो हालत भइरहेछ, पसिना हेर्नु नि। आमामाम। अब सिमी रोपेको भिडियोबाट बिदा हुन्छु, बाई बाई। यहाँ हेर्नु नि हिलो,